हेलो साथीहरू, आज चाहिँ हजुरहरूलाई होइन मेरो स्टाइलले अन्डा करी बनाउन सिकाउँछु है। कसरी बनाउँछु हेर्नु होला होइन। हजुरहरूले पनि मिठो बनाउनुहुन्छ, सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ नि त, त्यही भएर म आज हजुरहरूलाई अन्डा करी बनाउन सिकाउँदैछु। कस्तो हुन्छ हेर्नुहोस् ल। सबभन्दा पहिला चाहिँ अघि मैले उसिनेको अन्डालाई चाहिँ यसरी के साथीहरू, यसरी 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 चार ठाउँमा यसरी काटिदिनुहोस् है। यो माथि नकाट्नु है, फेरि बिग्रिन्छ। यसरी मैले अघिको यो अन्डालाई चाहिँ यसरी यसरी काट्यो भने चाहिँ भित्रभित्र मसलाहरू कस्तो मजाले पस्छ। काट्न नडराउनुहोस् साथीहरू, काट्न डराउनु भयो भने चाहिँ कस्तो हुन्छ। ए मैले काटिसकेको छु त अघि नै, यो नि काटेँ, यो नि काटेँ, यो काटेर हिँड्छु। अब यो आलुलाई चाहिँ साथीहरू मैले अघि उसिनेको आलुलाई चाहिँ मजाले थिचिदिन्छु। जिरा धनियाँ अनि यो चाहिँ ल्वाङ सुकमेल अनि गरम मसलाहरू मिसाएको छु यसमा चाहिँ मैले। अनि यो बेसार भयो, अनि यो चाहिँ मेथी, यो चाहिँ टमाटरको पेस्ट भयो साथीहरू। अनि यो चाहिँ हरियो खुर्सानी, यो चाहिँ लसुन भयो, अनि यो चाहिँ लसुन अदुवा र प्याजको पेस्ट भयो साथीहरू है। अब चाहिँ हामीले सबभन्दा पहिला यहाँ ग्यास अन गरेर एउटा फ्राई पिन बसाल्ने। फ्राई पिन कता छ? मेरो एकदमै प्यारो फ्राई पिन भनेको यो हो होइन। यो फ्राई पिन किनेको 10 वर्ष भयो होला, तर मलाई यो फ्राई पिन यस्तो मनपर्छ साथीहरू है, कुरै छोडिदिनुहोस्। हाँस्यो भन्ने कराई बसालिदिएँ है। अघि अन्डा फ्राई गरेको तेल चाहिँ मैले यसमा मेथीहरू चाहिँ मैले यसमा राखिदिएँ। अब यो लसुन पनि मैले राखिदिएँ। अनि त्यसपछि तेजपत्ता अनि एउटा सुकेको खुर्सानी है, यो चाहिँ है। एकछिनसम्म मजाले पकाउने साथीहरू, मजाले तेल माथि तैरिन्छ, हल्का तेल तैरेपछि अनि बल्ल यो पाकेको हुन्छ, नत्र यो ठस्स गनाउँछ साथीहरू। लसुन अदुवा प्याजलाई चाहिँ मजाले खराएकै मिठो हुन्छ। अब यतिको भइसकेपछि चाहिँ अघिको यो मसला थियो नि मैले भनेको थिएँ, यो मसलाहरू हाल्ने। यो मसला पनि एकदम राम्रोसँग पाकिसकेपछि चाहिँ टमाटरको पेस्ट हो यो चाहिँ। टमाटरको पेस्ट राखिदिएँ साथीहरू मैले यहाँ है। अब खाना पनि बसालिदिन्छु साथीहरू है। यता अन्डा करी पाकिन्छ, यता खाना पनि पाक्छ। खाना स्वादअनुसार नुन पनि राखिदिने साथीहरू। अब अनि मजाले चलाइदिनुहोस्। भएपछि चाहिँ यो आलु छ नि साथीहरू अहिलेको, यो आलु यहाँ राखिदिने। मसला राम्रोसँग पाकिसकेछ। अब यो आलु राखिदिएर मजाले एक बोल पानी राखिदिने साथीहरू। यो ढक्कन निकालिदिएँ मैले साथीहरू। राखिदिएँ साथीहरू। अन्डालाई यसो चलाइदिने।
अब यस्तो मिठो फ्लेभर आउँछ। अब एकछिन ढाकिदिने साथीहरू, अनि पाक्छ अन्डा करी। मैले चाहिँ कस्तो राम्रो यो लुडेको साग के साथीहरू, अघि बारीमा गएर टिपेर केलाएर प्लास्टिकमा राखेको थिएँ। हेर्नु न, लुडेको साग भन्छन् यहाँ चाहिँ है। चितवनतिर चाहिँ फेरि यसलाई लट्टेको साग भन्छन्, कतै लुडे भन्छन् कतै। अब यसलाई नै मजाले धोएर यो अन्डा करी पाकिन्जेल अब म यो लुडेको साग पनि पकाउँछु है। मलाई यो साग फेरि एकदम मनपर्छ। अन्डा करी सरी मलाई केही चाहिँदैन यो साग पाएपछि चाहिँ। हेर्नु त कस्तो राम्रो छ, यस्तो एकदम फ्रेस छ। अघि भर्खर टिपेको नि त मैले, त्यही भएर ताजा साग खाना कति मिठो हुन्छ है। मैले चाहिँ यसरी बनाउँछु अन्डा करी है। अझ आलु नहालेको नि एकदम मनपर्छ मलाई, तर छोराछोरीहरूलाई चाहिँ आलु हालेको एकदम मनपर्छ, त्यही भएर मैले आलु हालेको हो है।